श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 को लागि धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, राम्रो नराम्रो के कस्तो रहेको छ समग्रमा जस्ताको तस्तै धनु राशिका लागि आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2082 सालको र तपाईँको लागि 2083, यसै गरी तपाईँको लागि 2026 सालको लागि कस्तो रहन्छ यसका बारेमा म समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2026 को राशिफल जस्ताको तस्तै राख्न उपस्थित भएको छु। यहाँहरू हामीलाई साथ दिएर अगाडि बढ्न फेरि पनि म विनम्रता अनुरोध गर्छु। सबैको उन्नति प्रगति होस्। धनु राशिका लागि 2082 सालको लागि एकदमै अगाडि बढ्नको लागि शुभ योगहरू बनेको छ। भविष्यको मार्गदर्शन हुनेछ। तपाईँले गरेका कामहरू सफल हुनेछन्। चिताएका कार्यहरू पूर्ण हुनेछन्। अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। गृहस्थी जीवनको सुरुवात हुनेछ। विवाहको प्रबन्ध योग बनेको छ। नयाँ जिम्मेवारीको प्राप्ति हुनेछ। नयाँ भारबाट अगाडि बढ्नुपर्ने हुन्छ। यो वर्ष राम्रो नराम्रो दुवै फललाई राम्रोसँग सम्झेर बुझेर अगाडि बढ्नुपर्ने अति आवश्यकता छ। धनु राशिका व्यक्तिहरूका लागि ग्रहको गोचर एकदमै शुभ छ। शनिमा तपाईँको अढाइएको दशा रहिरहनेछ। गुरु तपाईँको राशिको स्वामी हुनुहुन्छ। मिथुन राशि र कर्कट राशिमा गोचर गर्नुहुनेछ। गुरुको पूर्ण दृष्टि तपाईँको राशिमा रहेको छ, जसका कारणले यो गोचर अन्य भाग्य गोचर तपाईँको लागि राम्रो देखिन्छ। गुरुको अष्टम गोचर तपाईँको आकस्मिक रूपमा देखा पर्नेछ। यही वर्ष अन्तिम वक्तमा तपाईँको लागि सिंह राशिमा फेरि गुरुको प्रवेश हुनेछ, जसले गर्दा विशेष प्रभाव रहनेछ। धनको पराक्रम एवं स्वामी शनिदेवको स्थिति सुखलाई परिवर्तन गराइदिनेछन् र मीन राशिमा शनि विचरण गर्दा तपाईँको लागि मनलाई प्रभावित पार्नेछन्। अढाइएको दशा रहेको छ। स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। केतु र राहुले भाग्यलाई परिश्रम गर्नमा अप्ठ्यारो परिस्थिति पार्न सक्छन्। अन्तिम विकास र फेरि तपाईँको लागि एकचोटि आफ्नो चाल या ग्रहको चालहरू परिवर्तन हुन सक्छ। केही नयाँ परिवर्तन गर्ने अप्ठ्यारो परिस्थिति आउन सक्छ। मकरमा कर्कट र तपाईँको लागि यसले प्रभावित पार्नेछ। प्रेम खर्च तपाईँको लागि अलिकति बढी हुनेछ। सामान्य तरिकाबाट भइरहेको करियरलाई केही भाग्यको स्वामी अलिकति तपाईँको सूर्यको असर यसले गर्दाखेरि केही प्रभावित, केही लाभ यसको योगहरू बनेको छ। शुक्र ग्रहले जीवनमा केही आनन्दमय सुख सुविधा आर्थिक सहायताको योगहरू बनाउनु भएको छ, जसले गर्दाखेरि हजुरहरूलाई केही धन सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। धनुराशिका व्यक्तिहरूका लागि केही जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्। यस वर्ष तपाईँको लागि 2026 मा धनु राशिका व्यक्तिलाई केही नयाँ कुराहरू सिक्ने अवसरहरू समेत प्राप्ति गर्न सक्नुहुन्छ। विशेष ध्यान राखेर अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै काम गर्नु तपाईँको लागि घातक बन्न सक्छ। हरेक कुराहरू राम्रोसँग बुझ्नुपर्ने स्थिति छ। किन भन्दा 2026 मा तपाईँको अन्तिम साढे सती अढाइएको दशा।